वरिष्ठ पत्रकार खिलदोज थापा दाईले आफ्नो फेसबुक स्ट्याटसमा एउटा गम्भीर प्रश्न उठाउनु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओली हिजो आज किन बोलिरहनु भएको छैन, किन मौन हुनुहुन्छ भनेर। यो बडा गम्भीर प्रश्न हो र यो प्रधानमन्त्रीको मौनमै समग्र हाम्रो भूराजनीति, भूरणनीति, गृह रणनीति, गृह राजनीति र ग्लोबल राजनीति को चुरो लुकेको छ। आखिर के हो त? आज म त्यो व्याख्या गर्छु। प्रधानमन्त्री केपी शर्मा ओली अहिले मौन रहनु भनेको के हो भने, जब जब आफूले केही कुरा बोल्दा यस अर नो मध्ये एउटा रोज्नुपर्ने हुन्छ, त्यो यस भन्दा पनि आफैलाई घाटा हुने, नो भन्दा पनि आफैलाई घाटा हुने जब परिस्थिति सिर्जना हुन्छ नि, हो त्यो परिस्थितिमा चतुर धूर्त चलाक र चाणक्य रणनीतिका माहिर खेलाडीहरूले के गरिदिन्छ थाहा छ? मौन बस्छन्। अहिले हेर्नुहोस्, लिपुलेख, कालापानी र लिम्पियाधुराको जुन विषय बाहिर आइरहेको छ र त्यो हाम्रो नेपालको नक्सामा इस्टाब्लिस्ड भइसकेको हाम्रो अकाट्य त्यो भूमिलाई भारतकै भूमि हो भनेर चीनले समेत मान्यता दिएर त्यो क्षेत्रबाट चीन र भारतबीच व्यापारिक नाका खोल्ने सहमति भइसकेपछि हामीलाई दुईतर्फले घाटा भइरहेको छ। एकातिर हाम्रो जमिन त्यहाँ चाहिँ हडपिने काम भइरहेको छ, अतिक्रमित भइरहेको छ, त्यो राष्ट्रियताको एउटा गम्भीर विषय, हाम्रो सीमा मिचिएको छ त्यहाँ। अर्को, चीन, नेपाल र भारत बीचको यो व्यापारिक पारवान सम्बन्ध, दुईटा महाशक्ति राष्ट्र आर्थिक रूपमा विस्फोटक ढङ्गले अगाडि बढिरहेका, केही समयपछि फर्स्ट इकोनोमी बन्दै गइरहेको चीन र जनसङ्ख्या विस्फोटसँगै, मानव संसाधन विस्फोटसँगै आर्थिक रूपमा अर्को महाशक्ति हुन गइरहेको भारत बीचको व्यापारिक सम्बन्धमा हाम्रो नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, हाम्रो चाहिँ के भन्दाखेरि एउटा व्यापारिक तपाईँको चाहिँ नि एउटा ट्रान्जिट बनाउने र नेपाललाई समृद्धितिर अगाडि लाने र केरुङदेखि काठमाडौँ हुँदै दिल्लीसम्म रेल लैजाने भन्ने हाम्रा महान सपनाहरू देखिरहेका हामी नेपालीहरूलाई पनि अब उनीहरूले त्यताबाट व्यापार गर्न थालेपछि त्यो भूमिलाई भारतकै हो भनेर लगिदिइसकेपछि त नेपालको त्यहाँ कुनै अस्तित्व रहने भएन। अर्थात् नेपाललाई बाइपास गरेर चीनले डाइरेक्ट हाम्रै भूमिमाथि टेकेर इन्डियासँग तपाईँको चाहिँ नि व्यापारिक कारोबार सुरु गर्ने, उता नाथुला नाकाहरू पनि खुलिसकेका छन्, खुल्न लागिसकेका छन्, उता भुटान तर्फबाटको लिङ्क पनि छँदैछ। भनेपछि हाम्रो नेपाल त के भेल्यु नै नहुने भयो। यो नेपाल भारत र चीनको बिचमा, भारत र चीनको बिचमा हाम्रो एकदम transit point, transit point, transit point, हाम्रो व्यापारिक एकदम नाका होइन, बेल्ट एन्ड रोड। अस्ति भर्खर त्यत्रो बिआरआईमा हामीले चाहिँ हामी केपी ओलीले सम्झौता गर्नु भएको छ। के अर्थ भयो त बिआरआईको, जब उतैबाट उनीहरू कारोबार गर्ने भए होइन, त्यो पनि हाम्रो भूमि होइन भनेर चीनले मान्यता गरिदिइसकेपछि त हाम्रो यता आर्थिक रूपमा पनि हामी चाहिँ अल्पत्र, उता तपाईँको सामरिक रूपमा, रणनीतिक रूपमा, भौगोलिक रूपमा पनि हाम्रो सीमा मिचिएको यत्रो मेजर इस्यु आइरहेको बेलामा अब यो हाम्रो भूमि हो, भारतले त्यहाँ छोड्नुपर्छ, हामीलाई दिनुपर्छ, हाम्रो नक्सालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ दुवै देशले भन्न थाल्यो भने भारत चिडिएला, चीन चिडिएला भन्ने यहाँका बुद्धिजीवीहरूलाई, पत्रकारहरूलाई ठुलो सङ्कोच छ। किनभने दाना पानी त त्यतैबाट खाछन् धेरै व्यापारीहरूले, बुद्धिजीवीहरूले। कोही प्रो चाइनिज भएर खाइरहेछन्, कोही प्रो इन्डियन भएर खाइरहेछन्। अनि जसले बोल्दाखेरि केही अर्थ हुन्छ उनीहरू चुप लाएर बसिरहेका छन्। The man who knows does not speak, the man who speaks does not, the man who knows does not speaks, the man who speaks does not know भन्ने लाओत्सुको भनाइ जस्तै जो बोल्नुपर्ने छ, जसलाई थाहा छ रियालिटी, उनीहरू बोलिरहेका छैनन्। अनि हामी जस्ता जो बोलिरहेका छौँ नि, अलिअलि थाहा पाएको भरमा बोलिरहेका छौँ होइन, यस्तो स्थिति छ यो देशमा। यो अवस्थामा चाहिँ the man who knows अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली डज not speak, प्रधानमन्त्री केही बोलिरहनु भएको छैन, जसलाई थाहा छ सबै कुरा, मौन हुनुहुन्छ। किन थाहा छ? केही समयपछि भारत भ्रमणमा जानु छ।
अब नेपालमा एउटा न्यारेटिभ स्थापित गरिएको छ कि भारतको चाकरी गरेन भने, भारतको समर्थन पाइएन भने, भारतले कम्फर्टेबल मानेन भने यो देशमा सत्ता चलाउन गाह्रो हुन्छ, सबै कुरा भारतले माइक्रो म्यानेजमेन्ट गरेको छ। त्यसैले प्रशासन, सेना, प्रहरी, राजनीतिक दल, बुद्धिजीवी, पत्रकार, मिडिया, वकिल, अदालत सबै तपाईँको छैन त्यही मानसिकताबाट वशीभूत भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता टिकाउन बडा गाह्रो भइरहेको छ। शेरबहादुर देउवालाई पनि बडा दबाब परिरहेको छ। शेखर कोइराला कराइरहेछन्, गगन थापा कराइरहेछन्, विश्वप्रकाश शर्मा कराइरहेछन्, उता एमालेमा विद्या भण्डारी फुरफुर गरिरहेछन्, यता तपाईँको चाहिँ नि के भन्दाखेरि अब माओवादीको त कुरै छोडिदिउँ, माओवादी त कुनै खतरा छैन अहिलेको सत्ताको लागि। हेर्नुहोस्, नेकपा माओवादी भनेको प्रचण्ड भनेको प्रचण्डको के अरे भारतको तपाईँको चाहिँ नि यसमा नै हो। रणनीतिक रूपमा अहिले प्रो कता हो भन्दाखेरि प्रचण्ड चाहिँ प्रो इन्डियन हुन् पहिलेदेखि, उनले भारतले जे भन्यो त्यही मान्ने हुन् र उनी चाहिँ यो सरकार ढालिदियोस् भारतले र फेरि प्रधानमन्त्री हुन पाइयोस्, जादुई नम्बर राम्रो होस् अथवा काङ्ग्रेसलाई फुटाउन पाइयोस्, एमालेलाई फुटाउन पाइयोस् र आगामी निर्वाचनमा माओवादीलाई पनि फाइदा होस् भन्ने दाउपेचमा लागेका छन्। उनलाई पनि खासै त्यो राष्ट्रियताको, किनभने एमसिसीमा चुकिसक्यो माओवादी होइन, र अहिलेको विषयमा पनि खासै त्यति हाई साउन्डिङ गरिरहेको छैन माओवादीले, र माओवादीबाट यो सरकारलाई खासै खतरा छैन। खतरा भनेको चाहिँ काङ्ग्रेसभित्र काङ्ग्रेसीहरूलाई, एमालेभित्र एमालेहरूलाई र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरूलाई हो। र यो स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता टिकाउनलाई अहिले भारतको खुसामत गर्नु परेको छ। बाध्यता हो यो हाम्रो राष्ट्रिय राजनीतिको। यो केपी शर्मा ओलीलाई म यसमा कुनै दोष दिन चाहन्न। गाह्रो छ उहाँलाई प्रो चाइनिज हुन अथवा उत्तरी छिमेकीले हामीलाई बढी माया गर्छ भनेर त्यो स्थापित गर्न अब गाह्रो भयो। चीनले पनि तपाईँको अब के भन्दाखेरि त्यो व्यापारिक नाकामा भारतलाई सघाएर हामीलाई अर्घेल्याइ गरेपछि अब चीन उत्तरी छिमेकी चीन भनेको राम्रो हो, उसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसले हामीलाई भलो गर्छ, बीआरआई भनेको नेपालको विकासको लागि पनि हो भन्ने कुराको जस्टिफिकेसन दिन अब प्रधानमन्त्री के अरे केपी शर्मा ओलीले सक्ने देखिएन। चीनले पनि हामीलाई उही विस्तारवादी हैकम जस्तै न्याक्यो। अब भारतले त पहिलेदेखि न्याक्दै आएको थियो। अब भारतको विरोध गरौँ, भर्खर इन्डिया भिजिट हुन लागिरहेछ, त्यो पनि बोध गयामा, दिल्लीमा होइन, त्यो पनि बीजेपीको लिगेसी, एउटा धार्मिक एउटा लिगेसीलाई क्यास गर्नलाई त्यहाँ पनि इलेक्सन हुँदैछ। त्यही भएर बुद्धको जन्मस्थलको देशबाट बुद्धले ज्ञान प्राप्त गरेको ठाउँमा चाहिँ प्रधानमन्त्रीसँग एक दुई दिन भेट्ने मोदीले भन्ने कुरा आएछ। यो परिप्रेक्ष्यमा प्रधानमन्त्री ओलीलाई बहुत गाह्रो छ। हेर्नुहोस्, चीनलाई गाली गरौँ, अस्ति भर्खर बीआरआई गरेर आफैले आएको हस्ताक्षर, यहाँ इन्डियनहरूले प्रो चाइनिज भयो, प्रो चाइनिज भयो भनेर ओलीलाई भनिरहेछन्। इन्डियाको विरोध गरौँ, अब सत्ता ढाल्नलाई माओवादीदेखि लिएर काङ्ग्रेसदेखि लिएर एमाले भित्र समेत विभिन्न थरीका रासोपा राप्रपा सब हाई हाई गरिरहेछन्। अब यो स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको पनि विश्वास लिएर चीनको पनि विश्वास लिएर होइन आफ्नो सरकारलाई कन्टिन्युटी गर्नु परेको छ। देउबा त ज्योतिषीको भविष्यवाणी गर्न ओलीलाई समर्थन गर्न तयार नै हुनुहुन्छ। यो परिस्थितिमा केपी शर्मा ओलीको लागि अहिले मौन बस्नु बाहेक अर्को कुनै रणनीतिक चातुर्य हुँदैन। चाणक्य नीतिले पनि भन्छ, बोल्दाखेरि बनी बनाऊ परिस्थिति बिग्रिन सक्छ, बोल्दाखेरि घाटा हुन सक्छ भने मौन बस्छ भनेर चाणक्यले पनि भनेका छन्। र अहिले प्रधानमन्त्री ओलीले चाणक्य कूटनीति अपनाउनु भएको छ। तर यो प्रधानमन्त्री ओलीको यो चाणक्य कूटनीति, चाणक्य नीति, मौनताको राजनीति नितान्त आफ्नो हितको लागि मात्रै हो, देश र जनताको हितको लागि कदापि होइन। किनभने यति बेला बहालवाला प्रधानमन्त्रीले भन्न सक्नु पर्थ्यो कि हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। जबसम्म यो विषयमा चौपक्षीय वार्ता भएर टुङ्गो लाग्दैन तबसम्म तिमीहरू दुइटै मुलुक जसले हामीलाई हेपिरहेछन् त्यो दुइटै मुलुकको म भ्रमण गर्दिनँ, मलाई नेपाली जनताको साथ छ भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने बित्तिकै के हुन्छ? सत्ता ढल्छ भन्ने एउटा मानसिकता छ। अरे सत्ता ठुलो हो कि देश भनेर रोज्ने हो भने म भन्छु देशलाई रोज्नुहोस् प्रधानमन्त्रीज्यू, 2084 को चुनावमा तपाईँलाई हामी सबैले साथ दिनेछौँ भन्दै आजको बिग टक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।